काव्यघर टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि म बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला। आगामी आर्थिक वर्षदेखि पेन्सन र सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य हुने भएको छ। सरकारी सेवा प्रणालीलाई चुस्त बनाउन भन्दै मास्टर कार्डका रूपमा अघि बढाइएको राष्ट्रिय परिचय पत्रको प्रयोग बढाउने क्रममा दुई सेवामा यसको अनिवार्यता गर्न लागि हो। यस सम्बन्धी कानुन संशोधन गरी सरकारले कार्यान्वयनको प्रक्रिया अगाडि बढाइसकेको छ। यसले पेन्सन वितरणमा रहेको दोहोरोपन लगायतको समस्या हल हुने राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले जनाएको छ। विभागले यसका लागि हालै निवृत्तिभरण व्यवस्थापन कार्यालयसँग सेवा अन्तराबद्धता सम्बन्धी समझदारी गरेको छ। छलफलमा राष्ट्रिय परिचय पत्रको विवरण निवृत्तिभरण व्यवस्थापन प्रणालीमा अद्यावधिक गर्ने समझदारी भएको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक युवराज कटेलले बताए। जसअनुसार राष्ट्रिय परिचय पत्र नम्बरका आधारमा अब निवृत्ति भरण व्यवस्थापन कार्यालयले निवृत्ति भरणको विवरण अद्यावधिक गर्नेछ। पेन्सन र सामाजिक सुरक्षा भत्तामा परिचय पत्र नम्बर अनिवार्य गर्न कानुन संशोधनको प्रक्रिया पनि अघि बढिसकेको महानिर्देशक कटेलले काव्यघरलाई बताए। परिचय पत्र अनिवार्य गरिएपछि पेन्सनमा हुँदै आएको दोहोरोपन सिस्टमबाटै रोकिनेछ। पेन्सन लिने पूर्व राष्ट्रिय सेवकले सामाजिक सुरक्षा भत्ता लिन पाउँदैनन्, तर हाल नियमन गर्ने सिस्टम नहुँदा धेरैले दोहोरो सुविधा लिइरहेका छन्। राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएपछि यसको सहजै ट्र्याक हुनेछ। यसबाट वर्षमा करिब 1 अर्ब रुपैयाँ जोगिन्छ भन्ने हाम्रो अनुमान छ, पञ्जीकरण विभागका एक अधिकारीले काव्यघरलाई सुनाए। यो निर्णयले सामाजिक सुरक्षा भत्तामा रहेको विकृति पूर्ण रूपमा हट्ने विभागका अधिकारी बताउँछन्। हाल मृत्यु भइसकेका व्यक्तिको नाममा सुरक्षा भत्ता दुरुपयोग हुने गरेको छ। कतिपयले दोहोरो समेत लिने गरेका छन्। काठमाडौँ महानगरपालिकाले सबै वडामा गत 21 वैशाखमा यस सम्बन्धी परिपत्र समेत गरिसकेको छ। जसअनुसार 1 साउनदेखि काठमाडौँ महानगरपालिकाभित्र सामाजिक सुरक्षा भत्ताको नयाँ दर्ता र नवीकरणका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य आवश्यक हुनेछ। सामाजिक सुरक्षा भत्ताको नवीकरण हरेक वर्ष पुग्नुपर्ने हुन्छ। त्यसका लागि परिचय पत्र बनाउनु अनिवार्य छ। हालसम्म करिब 1.5 करोड नागरिकले राष्ट्रिय परिचय पत्र नम्बर लिइसकेका छन्। 2067मा सुरु भएको यो परिचय परियोजनामा राज्यको 2 अर्बभन्दा धेरै खर्च भइसकेको छ, तर यसको उपयोगिता कानुनबाट अझै तय हुन नसक्दा राज्यको ठूलो लगानी खेर गइरहेको छ भने सर्वसाधारणले सेवा पाउन पनि समस्या भोगिरहेका छन्। नागरिकता र पासपोर्ट बाहेक अन्य सबै सरकारी परिचय पत्रको विवरण यसमै समावेश गर्ने योजना सहित बायोमेट्रिक सहितको परिचय पत्रको आधारमा अघि बढेको हो। हालसम्म राहदानी बनाउन र नवीकरणका लागि मात्र परिचय पत्र अनिवार्य गरिएको छ। यद्यपि राहदानीका लागि छुट्टै बायोमेट्रिक गर्नुपर्ने प्रावधान पनि छ। राष्ट्रिय परिचय पत्र विभागले बैङ्क खाता खोल्न पनि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने गरी नेपाल राष्ट्रिय बैङ्कसँग छलफल अगाडि बढाएको छ। बैङ्क खातामा परिचय पत्र अनिवार्य गरिएमा सर्वसाधारणले KYC know your customer form भर्नु पर्दैन भने अरूको नाममा खाता खोलेर अवैध कारोबार गर्ने प्रवृत्ति पनि रोकिने विभागका अधिकारी बताउँछन्। सवारी चालक अनुमति पत्रको विवरण अब राष्ट्रिय परिचय पत्रमै राखिने भएको छ। यसका लागि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग र यातायात व्यवस्था विभागले सम्झौता गरिसकेका छन्। गत 21 वैशाखमा बसेको दुई निकायका महानिर्देशक नेतृत्वको छलफलले सेवा अन्तर आबद्धता सम्बन्धी समझदारी गरेको छ। जसअनुसार सवारी चालक परिचय पत्रको काम समेत राष्ट्रिय परिचय पत्रले नै गर्नेछ, समझदारीमा भनिएको छ। यातायात व्यवस्था विभागले राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिकको हकमा सो नम्बरबाट र परिचय पत्र समेत प्राप्त गरिसकेका नेपाली नागरिकको हकमा परिचयमा रहेको क्युआर कोडलाई स्क्यान गरी यातायात व्यवस्था विभागको सूचना प्रणालीमा ड्राइभिङ लाइसेन्सको विवरण नेपाल प्रहरीले रुजु गर्ने गरी मोबाइल एप निर्माण गर्ने। हाल यातायात व्यवस्था विभागले करिब 16 लाख सर्वसाधारणको लाइसेन्स छाप्न बाँकी छ। अर्कोतर्फ करिब 27 लाख परिचय पत्र पाउने छापिएर पनि सर्वसाधारण लिन नजाँदा सरकारी कार्यालयमा थन्किएका छन्। परिचय पत्रमै लाइसेन्सको विवरण राखेर दिन सकेमा सर्वसाधारणलाई पनि सहज हुने र सरकारको ठूलो खर्च पनि जोगिने अवस्था छ। विगत केही दिनदेखि देशका अधिकांश भूभागको अधिकतम तथा न्यूनतम तापक्रम क्रमिक रूपमा वृद्धि भइरहेको छ। आगामी 2 दिन अत्याधिक गर्मी हुने र तातो हावा चल्ने जोखिम रहेको जनाउँदै जल तथा मौसम विज्ञान विभागले सावधानी अपनाउन अनुरोध गरेको छ। विभागले शुक्रबार अपराह्न जारी गरेको तातो दिन तथा तातो लहर सम्बन्धी विशेष बुलेटिन अनुसार तराईमा धेरै गर्मी र हावासमेत तातो हुनेछ। विगत केही दिनदेखि देशका अधिकांश भागको अधिकतम तथा न्यूनतम तापक्रम क्रमिक रूपमा वृद्धि भइरहेको देखिन्छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भागका केही स्थानमा विगत केही दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको छ, बुलेटिनमा भनिएको छ। आगामी केही दिनसम्म देशभरको तापक्रमको अवस्थाको विश्लेषण अनुसार तराईका भूभागमा अत्याधिक गर्मीको सम्भावना रहेकाले आवश्यक तयारी गर्नुहुन तथा आवश्यक सतर्कता अपनाउनु हुन समेत अनुरोध गरिएको छ। साथै विभागले तातो लहरको असरबाट बच्न गर्मीको समयमा घरभित्र नै रहन, घर बाहिर नजान, हलुका र सुतीका कपडा लगाउन, घर बाहिर निस्कँदा टाउको छोप्ने टोपी लगाउने, नियमित र पटक पटक पानी तथा झोल पदार्थ पिउने सुझाव दिएको छ। तातो हावा तथा तातो लहर लूबाट थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशीहरू दुख्ने, बान्ता हुन सक्ने भएकाले लूबाट बच्न सुझाएको छ। विश्वासको मत लिने भएका छन्। जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएकोले प्रधानमन्त्री प्रचण्डले चौथो पटक विश्वासको मत लिन लागेका हुन्। प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभाको बैठकमा विश्वासको मत लिनका लागि व्यवस्था मिलाउन सङ्घीय संसद सचिवालयलाई पत्र पठाएको सभामुखका प्रेस सल्लाहकार शेखर अधिकारीले काव्यघरलाई जानकारी दिएका छन्। विश्वासको मत लिनका लागि प्रधानमन्त्री कार्यालयबाट सङ्घीय संसदका महासचिवलाई सम्बोधन गरेर संसदको कार्यसूचीमा राख्न पत्र आएको छ। प्रतिनिधि सभा नियमावली 2079को नियम 155 बमोजिम प्रधानमन्त्रीले प्रतिनिधि सभाबाट विश्वासको मत लिनका लागि प्रस्ताव पेश गर्ने सूचना महासचिवलाई दिनुभएको हो। अधिकारीले भने सभामुखले कार्यव्यवस्था परामर्श समितिमा छलफल गरेर सम्भवतः प्रधानमन्त्रीले मागेकै दिनलाई तोक्नुहुनेछ। सरकारमै रहेर वर्तमान सत्ता गठबन्धनका दलहरूसँगको सहकार्यलाई निरन्तरता दिन नसकिने भएकाले जसपा नेपाल उपेन्द्र यादव पक्षले प्रचण्ड सरकारलाई दिएको समर्थन वैशाख 31 गते नै फिर्ता लिएको थियो। संसदको गतिरोध कायम रहेको नीति तथा कार्यक्रम र बजेट पारित गर्नुपर्ने भएकाले त्यसअगावै प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिन लागेका हुन्। जेठ 1 गते सरकारले नीति तथा कार्यक्रम ल्याएको छ, तर छलफल हुन सकेको छैन। जेठ 15 गते बजेट ल्याउनै पर्ने संवैधानिक व्यवस्था छ। संविधानको धारा 100 को उपधारा 2 मा सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। प्रधानमन्त्रीलाई विश्वासको मत प्राप्त गर्न 138 सांसदको समर्थन आवश्यक पर्छ। सरकारमा हाल एमाले 79, सभामुख समेत माओवादी केन्द्र 30, रासपा 21, जसपा 7, एकीकृत समाजवादी 10 सहभागी छन्। प्रचण्डले पछिल्लो पटक 2080 फागुन 30 गते विश्वासमत पाएका थिए। प्रधानमन्त्री प्रचण्डले आफूलाई प्रतिनिधि सभामा तेस्रो पटक विश्वासमतका लागि पेश गरेको प्रस्तावको पक्षमा 157 मत र विपक्षमा 110 मत खसेको थियो। प्रधानमन्त्री प्रचण्डलाई नेकपा एमाले, माओवादी केन्द्र, रासपा, जसपा, नेकपा एकीकृत नागरिक उन्मुक्ति र 3 जना स्वतन्त्र सांसद प्रभु शाह, अमरेश कुमार सिंह र योगेन्द्र मण्डलले विश्वासको मत दिएका हुन्। काङ्ग्रेस, राप्रपा, लोसपा, जनमत लगायतले भने मत दिएका थिएनन्। प्रचण्डले त्यसअघि 26 पुस 2079मा पहिलो पटक र चैत्र 6मा दोस्रो पटक विश्वासको मत लिएका थिए। पहिलो पटक बैठकमा उपस्थित 270 सांसदमध्ये 268 जनाले प्रचण्डलाई मत दिएका थिए। दोस्रो पटक बैठकमा उपस्थित 262 सांसदमध्ये 172 जनाले मत दिएका थिए। गत 79 पुस 10 गते काङ्ग्रेसको गठबन्धन तोडेर एमाले नेतृत्वको गठबन्धनबाट प्रचण्ड प्रधानमन्त्री नियुक्ति भएका हुन्। साउदीमा रहेको मक्का मदिनामा वर्षैपिच्छे हजका लागि हज यात्रीहरू आउने गर्छन्। नेपालबाट पनि सन् 2024को हजका लागि जेठ 3 गतेका दिन 150 जना नेपाली यात्रु साउदी अरेबिया पुगेका छन्। सन् 2024को लागि 1200 कोटा तोकिएकोमा 6 उडान मार्फत जम्मा 765 जना यात्रु मक्का मदिनाको लागि आउने भएका छन्।
पहिलो समूहका हज यात्रीहरूलाई स्वागत र सहजीकरणका लागि नेपाली राजदूत नवराज सुवेदी, वाणिज्य दूत शत्रुधन पोखरेल, दूतावास परिवार, सामाजिक व्यक्तित्व राजु सहित लगायत विभिन्न निकायका प्रतिनिधिहरूले साउदीमा स्वागत गरेका थिए। हजका लागि साउदीमा नेपाल लगायत विभिन्न मुलुकबाट 25 लाखभन्दा बढी मुस्लिम धर्मावलम्बीहरू साउदी स्थित मक्का मदिना आउने गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता पक्षका नेताहरूसँगको परामर्श गरेका छन्। प्रधानमन्त्री दाहालले सिंहदरबारमा सत्तामा रहेको नेकपा एमाले, नेकपा माओवादी केन्द्र र रासपाका नेताहरूलाई छलफलमा बोलाएका हुन्। छलराज घिमिरेले पनि सत्तापक्ष र प्रतिपक्षका नेता तथा सचेतकसँग छलफल गरेका छन्। यसैगरी सभालाई नियमित सञ्चालन गरी कार्यसूचीमा प्रवेश गराउन अभिभावकका हैसियतले सभामुख घिमिरेले सत्तापक्ष र प्रतिपक्षका नेता र सचेतकसँग पटक पटक छलफल गर्दै आएका छन्। अवरोधको अवस्थामा रहेको सभाको बैठक सञ्चालन गर्ने विषयमा राजनीतिक दलबीच छलफल भइरहेको र प्रतिपक्षले केही समय माग गरेकाले हिजोको बैठक सुरु हुन विलम्ब गरेको जानकारी गराएका थिए। प्रतिनिधि सभाको बैठक 11 बजे र राष्ट्रिय सभाको बैठक 1 बजे बस्ने बोलाइए तापनि बैठक बस्न सकेन। राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदमा गृहमन्त्रीलाई बोल्न रोक्न नहुने जनाएको छ। संसद भवन नयाँ बानेश्वरमा शुक्रबार बसेको विपक्षी दलको बैठकमा राप्रपाले गृहमन्त्रीलाई सदनमा बोल्न दिन सुझाव दिएको राप्रपाका नेता ज्ञानेन्द्र शाहीले बताए। उनले सदनमा गृहमन्त्रीलाई बोल्ने अवसर दिए पनि सहकारी प्रकरणमा भने संसदीय छानबिन समिति बनाउनु पर्ने पार्टीको धारणा रहेको जानकारी दिए। सहकारी प्रकरण एकजना गृहमन्त्रीको मात्र नभई लाखौं जनताको विषय भएकाले यस विषयमा छानबिन गर्न समिति बन्नुपर्ने बताए। सदनमा सभामुख तटस्थ हुन नसकेको उनको भनाइ छ। उनले कसैले सहीले आफ्नो माग राख्दै गर्दा सभामुखले सदनलाई त्यही अनुसार व्यवस्थापन गर्नुपर्ने उनले बताए। तर त्यसो नभएकोमा गुनासो समेत पोखे।
जनता, लाखौं जनताहरू सडकमा अल्पत्र छन् र ती जनताको आज कसैले साग बेचेर, कसैले मकै पोलेर, कसैले बिहान बेलुका आफ्नो रोजीरोटीलाई नै खोसेर जम्मा गरेको गरिबको पैसा खाएर आज अरबपति करोडपति बनेर देशका भ्रष्टाचार गरेर कोही देशभित्र बस्ने, कोही देश छोडेर भाग्ने र राज्य व्यवस्था कमजोर बन्ने, कानुन पनि दुई प्रकारको बनाउने भन्ने नीतिबाट हामी पछाडि नहट्ने, छानबिन समिति बन्ने र गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भन्ने राप्रपाको माग छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले काङ्ग्रेस नेताहरूसँग बस्ने भनिएको बैठक आज बिहान 8 बजेलाई सारिएको छ। सहकारी इनामिना प्रकरणमा संसदीय छानबिन समिति बनाउने विषयमा प्रधानमन्त्रीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायत नेताहरूसँग हिजो 6 बजे छलफल गर्दै थिए। तर समय अभावका कारण बैठक आज बिहान 8 बजेलाई सरेको नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले बताए। उनका अनुसार प्रधानमन्त्री दाहाल दाँतको उपचारका लागि अस्पताल जानुपर्ने भएकोले हिजोको बैठक आजलाई सारिएको हो। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै निरन्तर संसद अवरोध गर्दै आएको छ। संसदीय छानबिन समिति बनाउने विषयलाई लिएर बिहिबार संसदमा सत्ता पक्ष र प्रमुख प्रतिपक्ष बीच धकेला धकेलको अवस्था समेत सिर्जना भएको थियो। हिजो 11 बजेको लागि बोलाइएको बैठक संसदीय छानबिन समिति बनाउने विषयमा सहमति नजुट्दा 2 बजेलाई सार्दै अन्त्यमा बैठक नबसी स्थगित भएको थियो। संसद बैठक आउँदो आइतबार 11 बजेका लागि बोलाइएको छ। काङ्ग्रेसले यसबीचमा संसदीय छानबिन समिति बनाउने विषयमा सहमति जुट्ने अपेक्षा गरेको छ। कोशी प्रदेशका नवनियुक्त 5 मन्त्री र 2 राज्यमन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुखको कार्यालयमा शुक्रबार नवनियुक्त मन्त्री र राज्यमन्त्रीले शपथ लिएका हुन्। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले नेकपा एमालेका 3 मन्त्री र 1 राज्यमन्त्री तथा नेकपा माओवादी केन्द्रका 2 मन्त्री र 1 राज्यमन्त्रीलाई समावेश गरेर दोस्रो पटक मन्त्रीमण्डल विस्तार गरेका हुन्। उनले एमालेका लीला वल्लभ अधिकारी, एकराज कार्की र 5 कर्ण राईलाई मन्त्री बनाएका छन् भने एमालेकै सिर्जना राईलाई राज्यमन्त्री बनाएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका राजेन्द्र कुमार कार्की र नारायण बुर्जा मगर मन्त्री बन्दा वन्दना झाँगड राज्यमन्त्री बनेकी छन्। उनीहरूलाई प्रदेश प्रमुख परशुराम खापुङले पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्।
गत वैशाख 27 गते मुख्यमन्त्रीमा नियुक्ति भएका कार्कीले विस्तार गरेको मन्त्रीमण्डल अनुसार आर्थिक मामिला तथा योजना मन्त्रालयमा रामबहादुर मगर, भौतिक पूर्वाधार विकास मन्त्रालयमा गणेश उप्रेती, आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा लीला बल्लभ अधिकारी, स्वास्थ्य मन्त्रालयमा राजेन्द्र कार्की छन्। त्यसैगरी खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रालयमा एकराज कार्की, सामाजिक विकास मन्त्रालयमा पाँचकर्ण राई, उद्योग कृषि तथा सहकारी मन्त्रालयमा मुख्यमन्त्री आफै र पर्यटन वन तथा वातावरण मन्त्रालयमा नारायण बुर्जा मगर मन्त्री नियुक्त भएका छन्। दुई राज्य मन्त्रीहरू सिर्जना राई र मुख्यमन्त्री कार्यालय र वन्दना झाँगडलाई पर्यटन वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिएको छ। संविधानको धारा 168को 5 अनुसार अघिल्लो बिहिबार मुख्यमन्त्रीमा नियुक्त भएका कार्कीले उपधारा 4 अनुसार वैशाख 31 गते विश्वासको मत लिएका थिए। निर्माणाधीन राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजनाको लेन डाँडामा एउटा सुरुङ ब्रेक थ्रु भएको छ। आयोजनाको प्याकेज नम्बर 2 को मकवानपुरको बकैया र गढी गाउँपालिकामा निर्माणाधीन लेन डाँडा सुरुङ मार्गको ब्रेक थ्रु भएको हो। त्यही निर्माणाधीन जोडी सुरुङ मध्ये 1633 मिटर लम्बाइको काठमाडौँबाट निजगढतर्फ जाने सुरुङ मार्ग छिचोलिएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। द्रुत मार्गमा 6वटा सुरुङ र 89वटा पुल रहेका छन्। उक्त सडक आयोजनामा आगामी 83 चैत्र मसान्तसम्म पुरा गर्ने कार्ययोजना रहेको छ। करिब 70.977 किमी लम्बाइको द्रुतमार्ग पहाडी भूभागमा 25 र तराई भूभागमा 27 मिटर चौडा हुनेछ। आयोजनाको हालसम्मको भौतिक तथा वित्तीय प्रगति करिब 33 प्रतिशतको हाराहारीमा पुगेको छ।